त्रिवि शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा दशैंको मुखैमा आमरण अनशन सुरु। स्वास्थ्य संस्था बन्द लगायत आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्काल फिर्ता दिन नेपाल चिकित्सक संघलाई सरकारको आग्रह। ओमानको 4 दिने औपचारिक भ्रमणका लागि प्रधानमन्त्री देउवा सहितको उच्चस्तरीय सरकारी टोली मस्कटमा। देउवाको भ्रमणलाई ओमान सरकारद्वारा उच्च प्राथमिकता। 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा। वीरगञ्ज महानगरपालिकामा संघीय समाजवादी फोरमको अग्रता कायमै। संसद विघटन गरी एक वर्ष अगावै आम निर्वाचन घोषणा गर्ने जापानी प्रधानमन्त्री आवेको तयारी। राष्ट्रिय संकट उत्पन्न भएकाले नयाँ म्यान्डेट आवश्यक रहेको भनाई। र भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालद्वारा बंगलादेश पराजित। अभ्यास खेलका लागि भारतमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको पहिलो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी 12 पटक आमरण अनसनमा बस्नु भएको छ। माथिमा प्रतिवेदनको प्रतिकूल हुने गरी सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेको भन्दै डाक्टर केसीले आजबाट पुनः अनसन सुरु गर्नु भएको हो। राजधानीको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन बस्नु अघि संचारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरू नै लुटतन्त्रमा लागेको आरोप लगाउनुभयो। दशैंपछि मात्र आगामी 20 गतेबाट अनसन बस्ने घोषणा गरे पनि डाक्टर केसीले व्यवस्थापिका संसदबाट चिकित्सा शिक्षा विधेयक पारितको तयारी गरेको भन्दै अनसनमा बस्न बाध्य भएको बताउनुभयो। संसदको आजको बैठकले 5औं नम्बरमा विधेयक पारितको कार्यसूची रहे पनि आवश्यक कोरम नपुगेपछि पारित हुन सकेन। मुलुकमा प्रजातन्त्र सक्ने चलखेल भइरहेको आरोप लगाउँदै डाक्टर केसीले माग पूरा नभएसम्म अनसन नतोड्ने बताउनुभयो। विगतमा सरकारले माग सम्बोधनका लागि प्रतिबद्धता व्यक्त गरे पनि बारम्बार झुकाएकाले अब भने कागजी सहमतिमा अनसन नतोड्ने डाक्टर केसीको भनाइ थियो। साउन अन्तिम साता तराईका विभिन्न जिल्लामा बाढीले निम्त्याएको विपदलाई कारण देखाउँदै डाक्टर केसीले 11 पटकको 23 दिन लामो अनसन गत साउन 31 गते तोड्नु भएको थियो। 11 पटक अनसन जारी रहेका समय संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र तथा समाज कल्याण समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयकको मस्यौदामा उपत्यकाका 3 जिल्लामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न आशय पत्र नदिने व्यवस्था उल्लेख थियो। मेडिकल कलेज नभएका प्रदेशमा सरकारले नै अनिवार्य रूपमा मेडिकल कलेज खोल्ने, 50% छात्रवृत्ति उपलब्ध गराउने, किस्ताबन्दी रूपमा शुल्क तिर्न पाउने र शुल्क आयोगले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा आयोग नबन्दासम्म मेडिकल शिक्षाको सबै तहको शुल्क सरकारले तोक्नुपर्ने, एमडीएमएस र एमडीएस तहको शुल्क यही शैक्षिक सत्रदेखि काठमाडौँ विश्वविद्यालयको जस्तै सबै निजी कलेजका लागि 22 लाख कायम गरिनुपर्ने, सरकारी निर्देशन र अदालतको आदेश सटेर गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरिनुपर्ने लगायतका माग पूरा हुन बाँकी रहेको बताउँदै आउनु भएको छ।
यसैबीच स्वास्थ्य सेवा बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन आन्दोलित नेपाल चिकित्सक संघलाई सरकारले आग्रह गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले आगामी बैठकबाट संघको माग सम्बोधन गरिने भन्दै आन्दोलनका कार्यक्रम अविलम्ब फिर्ता लिन सरकारले आग्रह गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा मुलुक बाहिर भएकाले आगामी बैठकबाट संघको माग सम्बोधन गरिने बैठकले निर्णय गरेको छ। यता संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले भने मागको सम्बोधन नभएसम्म स्वास्थ्य संस्था बन्दका कार्यक्रम यथावत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, माग सम्बोधन नभएसम्म आन्दोलन फिर्ता लिँदैनौ, सरकारको केही विश्वास छैन। सरकारबाट ठोस प्रतिबद्धता नआएसम्म आन्दोलन जारी रहने संघले निर्णय गरेको छ। संघले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धमा सरकार संवेदनशील नभएको भन्दै विरोध स्वरूप आज स्वास्थ्य मन्त्रालयमा 2 घण्टा धरना दिएका थिए। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द हुँदा बिरामी तथा आफन्तले शास्ति पाएका छन्।
स्वास्थ्य मन्त्रालयले संघीयता सम्बन्धी संरचनालाई तत्काल अन्तिम रूप दिने जनाएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग समन्वय गरी संघीयता सम्बन्धी संरचनालाई तत्काल अन्तिम रूप दिने मन्त्रालयले जनाएको हो। सो विषयमा मन्त्रीस्तरीय समितिको बैठक बसी कार्यान्वयन पक्षलाई अघि बढाइने निर्णयसहित असोज 4 गतेदेखि राजधानीमा सुरु भएको राष्ट्रिय समीक्षा गोष्ठी आज सकिएको छ। चालु आर्थिक वर्षको स्थानीय तहमा गएको स्वास्थ्यको करिब 15 अर्ब सशर्त अनुदान कार्यक्रम कार्यान्वयनमा देखिएको जटिलता जस्ता पक्षहरूमा थप सुधार र प्रष्टता ल्याउन जरुरी देखिएको पाइएको छ। निशुल्क स्वास्थ्य सेवा उपयोग गर्ने जनसंख्या 82% रहे पनि लक्षित वर्गको पहुँच भने कम रहेको देखिएको छ। 5 वर्षको अवधिमा नवजात शिशु मृत्युदर 33बाट 21मा झरेको, स्वास्थ्य संस्थामा प्रसुति गराउनेको संख्या 35बाट 57% पुगेको, स्वास्थ्य बीमा 15 जिल्लामा लागू भएको मन्त्रालयले जानकारी दिएको छ। कार्य सम्पादन सूचकको मूल्याङ्कनका आधारमा सुर्खेतलाई स्वास्थ्य सेवामा उत्कृष्ट जिल्ला घोषणा गरिएको छ। अछाम दोस्रो र प्युठानलाई तेस्रो उत्कृष्ट जिल्ला घोषित गरिएको छ। स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले स्थानीय तहमा खटिएका कर्मचारीका लागि अभिमुखीकरण कार्य तत्काल सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले निशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने, स्वास्थ्य क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। समीक्षामा सहभागी स्वास्थ्य कर्मीहरूले संघीयता कार्यान्वयनका क्रममा अन्यलता देखिएको, कर्मचारी बीच समन्वय र समझदारीको अभावमा बजेट कार्यान्वयनमा समस्या भएको लगायतका गुनासो गरेका थिए। क्षेत्रीय स्तरमा गोष्ठीको आयोजना गरेको मन्त्रालयले यस वर्ष भने केन्द्रमा एकैसाथ गोष्ठीको आयोजना गरेको हो।
ओमन सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाको 4 दिने भ्रमणलाई उच्च प्राथमिकता दिएको छ। प्रधानमन्त्री स्तरमा भएको पहिलो भ्रमणलाई महत्व दिँदै ओमन सरकारले मस्कट अन्तर्राष्ट्रिय विमानस्थलमै प्रधानमन्त्री देउवालाई गार्ड अफ अनरबाट सम्मान गरेको छ। नेपालका तर्फबाट प्रधानमन्त्री स्तरमा पहिलो पटक ओमानको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्रीलाई स्वागत गर्न उपप्रधानमन्त्री साइद फाहाद मोहम्मद अल सेड सहित 11 जना मन्त्री मस्कट विमानस्थल पुगेको रोयल दिवान अफ कोर्टले जनाएको छ। प्रधानमन्त्री देउवाको भ्रमणका क्रममा नेपाल र ओमनका उच्च अधिकारीबीच दुई देशको सम्बन्धलाई अझ बृहत रूपमा फराकिलो बनाउनका लागि औपचारिक बैठक समेत हुने बताइएको छ। भ्रमणमा नेपाल र ओमनबीच एक सम्झौता पत्रमा हस्ताक्षर हुने भएको दिवान कोर्टले जनाएको छ। यस्तै प्रधानमन्त्री देउवाको उपस्थितिमा ओमनमा खाडी मुलुक स्थित नेपाली राजदूतको सम्मेलन हुँदैछ। सम्मेलनमा Bahrain, Qatar, Kuwait, Saudi Arab, Oman र युएईका राजदूतहरूको सहभागिता हुने जनाइएको छ। श्रम मन्त्री फर्मुला मन्सुरका अनुसार राजदूतहरूको सम्मेलनले खाडी क्षेत्रमा देखिएका नेपाली कामदारको समस्यालाई समाधान गर्नका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताइएको छ। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले ओमन र नेपाल बीचको सम्बन्धलाई दरिलो बनाउन भ्रमण निकै महत्वपूर्ण रहेको बताउनुभयो। यस्तै प्रधानमन्त्री देउवाले सुल्तान काबुस ग्रान्ड मस्जिद, राष्ट्रिय संग्रहालय, रोयल ओपेरा हाउस लगायत महत्वपूर्ण स्थलको भ्रमण गर्ने कार्यक्रम समेत रहेको छ। प्रधानमन्त्री देउवा आगामी बिहिबार साँझ काठमाडौँ फर्कने कार्यक्रम छ।
गत असोज 2 गते भएको तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 132 स्थानको अन्तिम नतिजा सार्वजनिक भएको छ। निर्वाचन भएको एकमात्र उपमहानगरपालिका वीरगञ्जमा मतगणना जारी छ। यस्तै बाराको कलैया उपमहानगरपालिका र बारागढी गाउँपालिका तथा सप्तरीको राजविराज नगरपालिकामा गणना भइरहेको सहकर्मीहरूले जनाएका छन्। गणना भइरहेका 4 स्थानीय तहमा नेपाली कंग्रेस, संघीय समाजवादी फोरम, माओवादी केन्द्र र एमाले एक एक स्थानमा अग्रता बनाएका छन्। गत सोमबार भएको निर्वाचन अनुसार नेपाली कंग्रेसले सबैभन्दा बढी 38 स्थानीय तहको प्रमुख पदमा जित निकालेको छ। यस्तै 30वटा तहको उपप्रमुख पदमा समेत कंग्रेसले बाजी मारेको छ। दोस्रो स्थानमा रहेको संघीय समाजवादी फोरम नेपालले 25 स्थानमा प्रमुख पदमा जित हात पार्दै 23 स्थानीय तहको उपप्रमुख पदमा विजय हासिल गरेको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालले 23 स्थानीय तहको प्रमुख र 30 उपप्रमुख जितेको छ। माओवादी केन्द्रले 21 स्थानीय तहको प्रमुख र 24 उपप्रमुखमा, एमाले 17 स्थानीय तहको प्रमुख र 19 उपप्रमुखमा बाजी मारेको छ। नेपाल लोकतान्त्रिक फोरमले सर्लाही, रौतहट र बाराका एक एक स्थानीय तहमा प्रमुख र उपप्रमुख पदमा जित निकाल्दा नयाँ शक्तिसहितका दल 3 स्थानमा विजय भएका छन्। यसैबीच वीरगञ्ज महानगरपालिकामा संघीय समाजवादी फोरमले आफ्नो अग्रता कायमै राखेको छ। फोरमको उम्मेद्वार विजय सरावगी 15,679 मतका साथ शीर्ष स्थानमा कायमै हुनुहुन्छ। नेपाली कंग्रेसका अजय द्विवेदीले 14,280 र राजपा नेपालका राजेशमान सिंहले 9,585 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने नेपाली कंग्रेसले अग्रता कायम राखेको छ। कंग्रेसकी शान्ति कार्कीले 16,506 मत प्राप्त गर्दा उहाँलाई पछ्याइरहेकी समाजवादी फोरमकी पिंकी यादवले 14,996 मत प्राप्त गर्नुभएको छ। खसेको 84,464 मध्ये वीरगञ्जमा अहिलेसम्म 67,376 मतगणना भइसकेको निर्वाचन कार्यालयले जनाएको छ।
इच्छापत्रको प्रावधान हटाएर मुलुकी देवानी संहिता विधेयक 2074 व्यवस्थापिका संसदबाट पारित भएको छ। आज बसेको संसदको दोस्रो बैठकले मुलुकी देवानी संहिता विधेयक र सोसँग सम्बन्धित मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074 सर्वसम्मतिले पारित गरेको हो। विधेयकमाथिको छलफलका क्रममा सांसदबीच राय बाजिएको थियो। पुरुष सांसदले इच्छापत्रको प्रावधान हटाएकोमा आपत्ति जनाएका थिए भने महिला सांसदले इच्छापत्रको प्रावधान हटाएर विधेयक ल्याइएको भन्दै खुसी व्यक्त गरेका छन्। एमाले सांसद रेवती रमन भण्डारीले इच्छापत्रको प्रावधान सरोकारवाला क्षेत्रका विज्ञसँगको छलफलपछि समितिले सर्वसम्मत अनुमोदन गरी पारितको प्रक्रियामा ल्याइएको विधेयक पुनः समितिमा फिर्ता पठाएर संशोधन गर्नु आपत्तिजनक भएको बताउनुभयो। माओवादी केन्द्रका श्यामकुमार श्रेष्ठ काभ्रेले इच्छापत्रको प्रावधानले महिलाका अधिकारलाई कुण्ठित नबनाउने उल्लेख गर्नुभयो। उहाँले केही व्यक्तिका निहित स्वार्थका लागि समितिबाट सर्वसम्मतिले पारित भएको विधेयकको सो प्रावधान हटाइएको आरोप लगाउनुभयो। कंग्रेस सांसद आरजू राणा देउवाले इच्छापत्रको प्रावधानले महिलाको अधिकार कुण्ठित बनाउने भन्दै हटाइएकोमा सभामुख लगायत सरोकारवाला पक्षलाई धन्यवाद दिँदै अबको 18 वर्षपछि के हुन्छ भन्ने थाहा नभएकाले अहिले नै कानून बनाउन नहुने तर्क गर्नुभयो। माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्माले संविधानमा पैतृक सम्पत्तिमा महिला पुरुषको समान हक लाग्ने व्यवस्था भएकाले सो प्रावधान हट्नु स्वाभाविक भएको बताउनुभयो। मुलुकी देवानी कार्यविधि संहिता विधेयक पारितको प्रक्रियामा नेमकिपाका सांसदले गणपूरकको विषय उठाए पनि सभामुख ओन्सरी घरतीले कुनै सुनवाई नै नगरी पारितको प्रक्रिया अघि बढाउनु भएको थियो। सो विधेयक पारित भएपछि 15 मिनटका लागि स्थगित भएको आज दोस्रो बैठक गणपूरक संख्या पुर्याउन नसकिने भएपछि सूचना टाँसेर आगामी असोज 20 गते 1 बजेसम्मका लागि स्थगित गरिएको छ। आजै बसेको पहिलो बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक सर्वसम्मतिले पारित गर्यो। बैठकमा गृहमन्त्री जनार्दन शर्माले सो विधेयक पारित गरियोस् भनी पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले अनुमोदन भएको हो। विधेयकमाथि सांसदहरूले उठाएका विषयमा जवाफ दिँदै गृहमन्त्री शर्माले सो विधेयकले देशमा एकपछि अर्को गर्दै आइरहेका प्राकृतिक जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न मद्दत गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बडा दशैंको आगमनसँगै मोरङको दक्षिण पूर्वी सीमावर्ती भेगका आदिवासी सन्थाल समुदाय लोक नृत्यको अभ्यासमा जुटेका छन्। गर्मी र वर्षाले पिछा नछोडे पनि उनीहरूको उत्साहमा कमी आएको छैन। एक रिपोर्ट।
सन्थाल समुदायको बाक्लो बसोबास रहेको मोरङको जहदा गाउँपालिका 5 स्थित सोहल सतारी टोल महापर्वको स्वागतका लागि तम तयार छ। झन्डै 70 घर सन्थाल रहेको सो वडाका सन्थाल जस्तो सुकै परिस्थितिमा पनि दशहरामा नृत्य सहितको आदिवासी सांस्कृतिक झाँकी निकाल्नलाई कहलिएको छ। लोन्द्रा खोला छेउको यो गाउँलाई समेत गत वर्ष र यसपालिको बाढीले निकै क्षति पुर्याएको थियो। स्थानीय 50 वर्षीय मुन्सी मुर्मुर भन्छन्, कुनै पनि विपदमा कुनै पनि वर्ष यो परम्परा रोकिएको छैन। सन्थाल पुरुष परम्परागत पोसाक र बाजागाजाका साथ विजयादशमीका दिन दिउँसोदेखि रातिसम्म स्थानीय बस्ती, मेला, मन्दिर, चोक तथा बजारमा मस्त नाच्छन्। आदिवासी पहिरनमा रहेका सन्थाल महिलाहरूले दर्शकको रूपमा वरिपरि उभिएर ताली बजाई उनीहरूलाई होस्याउँछन्। सन्थाल महिला भने भाइटिकामा लाग्ने काली मेलामा मात्र नाच्छन्। मुर्मुर भन्छन्, दशमीको साता अगाडिदेखि बाजा बजाएर अभ्यास सुरु गर्छौँ। यसो गर्नु भनेको दशैं आगमनको संकेत दिनु र माहौल बनाउनु पनि हो। उनको अनुसार 25-25 जनाको समूहमा पञ्ची, धोती र एक प्रकारको भेस्ट गन्जी लगाएर लोकनृत्य गरिन्छ। 60 वर्षीय फुलमुनी सोरेन भन्छन्, हाम्रो लोकनृत्य भनेको चाडबाडमा पुरा मस्तीका साथ खुसी प्रकट गर्ने माध्यम हो। अर्की स्थानीय पाका महिला धनी सोरेन भन्छन्, मेलामा भगवतीको दर्शन गर्छौं, घरका पुरुषहरूको नाच हेर्दै थपडी बजाएर मनोरञ्जन लिन्छौं। सन्थाल बस्तीमा नवमीदेखि पूजाआजाले गति लिन्छ। हुन त यो समुदायले जितिया पर्वमा पनि नाच्छन्, तर सांस्कृतिक झाँकी भने दशैं मात्र निकाल्छन्। दशमीका दिन मोरङको कटरी नयाँ बजार, जहदाको रामचोक, धनपाल थानको कर्सिया बजार, रङ्गेली, डाइनिया र सुनबर्सी लगायतका क्षेत्रमा उक्त समुदायले बेजोड नाच गर्छन्। बदलिदो समय र परिवेशको लोकनृत्यमा समेत प्रभाव परेको छ। सन्थाल समुदायकी शिक्षित महिला एवं ग्रामीण स्वास्थ्य स्वयंसेविका 28 वर्षीय सङ्गीता हाँसदाले विभिन्न खाले परिवर्तनको यो आदिवासी लोकनृत्यमा असर परेको बताइन्। अहिलेको जस्तो सामान्य पहिरनभन्दा निकै फरक आदिवासी भावभङ्गीमा झल्काउने पोसाक लगाएर नाच्ने गरिएको उनले जानकारी दिइन्। सन्थाल समुदायको नाचगान बेगेर दशैंमा रमाइलो सम्भव नहुने जहदा गाउँपालिकाका समाजसेवी 72 वर्षीय मोहनलाल महतोले बताए। उनले भने, उनीहरूको दशमी बढी सांस्कृतिक एवं सामुदायिक हुन्छ। सबै थोक एकसाथ मिलेर गर्छन्। उनीहरू नाचेनन् भन्ने त खल्लो हुन्छ। सन्थाललाई प्रोत्साहित गर्न दशमी मेलामा नाच्नलाई औपचारिक रूपले आमन्त्रण गरी नगद सहयोग एवं परम्परागत पोसाक उपलब्ध गराउँदै आएको महतोले जानकारी दिए। रेडियो कान्तिपुरका लागि मोरङको जहदा गाउँपालिकाबाट जितेन्द्र शाह।
शिक्षा ऐनको नौं संशोधन विधेयक शिक्षा र विद्यार्थी मैत्री नभएको भन्दै त्यस्ता प्रावधानलाई सच्याउन आन्दोलनरत विद्यार्थी संगठनले आज सभामुख ओमसरी घरतीको ध्यानाकर्षण गराएका छन्। नौं संशोधनले शिक्षाको गुणस्तर उकास्ने भन्दा पनि अझ कमजोर बनाउने, 67 लाख विद्यार्थीको भविष्य बर्बाद पार्ने, शिक्षक बन्नका लागि लाइसेन्स लिएका 8 लाख विद्यार्थीलाई प्रतिस्पर्धाबाट वञ्चित तुल्याइएको भन्दै विद्यार्थी संगठनले विरोध गरेका हुन्। संसदले गत असोज 3 गते शिक्षा ऐनको नौ संशोधन पारित गरेको थियो। 71% अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट नियुक्त गरिनु, उपदान लिएका अस्थायी शिक्षकलाई समेत परीक्षामा सामेल गराइएको लगायत विषयमाथि सरकार गम्भीर बन्नुपर्ने सभामुखलाई बुझाइएको ज्ञापन पत्रमा उल्लेख छ।
यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले दलीय स्वार्थमा शिक्षा ऐन नौ संशोधन भएको आरोप लगाउनु भएको छ। ऐन संशोधन फिर्ताको माग गर्दै भक्तपुरको बालकोट स्थित आफ्नो निवास पुगेका विद्यार्थीलाई ओलीले मुलुकमा गुणस्तरीय शिक्षा दिने भन्दा दलीय स्वार्थमा सांसदहरू लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सत्य जेसुकै होस् दलीय र संगठनात्मक संलग्नता भएको छ। शिक्षा ऐन संशोधन भएको दिन राति राति पास गर्नुपर्ने कुनै आवश्यकता थिएन। सो ऐन संशोधन गर्न अनावश्यक महत्व दिएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले राष्ट्रलाई अघि बढाउने क्रममा सीमित व्यक्तिको अनुहार हेर्ने भन्दा पनि राष्ट्रिय नीति र आवश्यकता बढी हेर्नुपर्नेमा गलत काम भएको बताउनुभयो।
आठौं लिगलिगे दौड प्रतियोगितामा सोमबार डोटीका खगेन्द्र राणा भाटले नगद 50,505 सहित श्रीपेज जितेर राजा बनेका छन्। नेपाल एकीकरण अघिको 22-24 साना राज्यहरूमध्ये लिगलिगकोट राज्यमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्परा थियो। पहिले दौड जुन अभिप्रायबाट सुरु भएको भए पनि अहिले आन्तरिक तथा बाहिरी पर्यटकलाई लिगलिगकोट ल्याउन प्रतियोगिता आयोजना गरिएको अभियानका अध्यक्ष पूर्णबहादुर राणाले जानकारी दिनुभयो। नेपाली सेनाका उनले 13.5 किलोमिटर दूरी 1 घण्टा 2 मिनटमा पूरा गरेका थिए। उनलाई खेलकुद मन्त्री राजन केसीले श्रीपेज पहिराएर लिगलिगे दौड 2074 को विजेता घोषणा गर्नुभयो। गोर्खाको मस्याङदी र चेपे दोभानबाट आँप पिपलको लिगलिगकोट दौडेर पहिले पुग्नेलाई विजेता घोषणा गरी पुरस्कृत गर्ने गरिन्छ। त्यस्तै नेपाली सेनाकै रामजी बस्नेतले 1 घण्टा 4 मिनटमा दौड पूरा गरेर दोस्रो पुरस्कार जितेका छन्। उनले 30,305 रुपैयाँ पुरस्कार पाउनेछन्। नेपाली सेनाका सबिन बस्नेत 1 घण्टा 5 मिनट 38 सेकेन्डमा दौड पूरा गरेर तेस्रो भएको आयोजक लिगलिगकोट विकास अभियानका उपाध्यक्ष सरोज देवकोटाले बताउनुभयो। उनले नगद 20,205 रुपैयाँ पुरस्कार पाउनेछन्। दौडमा 117 जना सहभागी भएका थिए। त्यस्तै समावेशी महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ प्रथम, नेपाली सेनाकी सानुमया कार्की द्वितीय र मीरा श्रेष्ठ तृतीय भइन्। स्थानीयवासीतर्फ दौडमा पालुङटारका अमिर सिंह पहिलो, सूर्यबहादुर विक दोस्रो र राजा नेपाली तेस्रो भएका छन्। विक्रमसम्म 1604मा सुरु भएको दौडलाई पछिल्लो समय 2067बाट पुनः निरन्तरता दिन थालिएको हो। राजा द्रव्यशाहको उदयपछि तत्कालीन समयमा दौडको अन्त्य भएको थियो। पहिलो लिगलिगे दौडमा दलसुर घले मगर विजयी भई राजा भएको जनविश्वास छ।
केही महिना अघि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित लोक गायिका कोमल ओली आज एमाले प्रवेश गर्नुभएको छ। राप्रपाको विभाजन र स्थानीय तहको निर्वाचनमा पार्टीले सन्तोषजनक जनमत नपाएपछि ओली एमालेमा प्रवेश गर्नुभएको हो। राप्रपा विभाजन हुँदा उहाँ कमल थापा नेतृत्वको राप्रपामै हुनुहुन्थ्यो। आफ्नो गृह जिल्लामा पुगेर एमाले प्रवेश गरेकी ओलीसँगै कंग्रेस लगायत अन्य दलका 500 बढी नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। नवप्रवेशी कार्यकर्तालाई स्वागत गर्दै एमाले उपाध्यक्ष वामदेव गौतमले एमालेमा रहेर कहिले पनि पश्चाताप नहुने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडीबीले नेपालको सहरी क्षेत्रको सुधारका लागि पूर्वाधार निर्माणमा 150 मिलियन अमेरिकी डलर ऋण सहयोग गर्ने भएको छ। एडीबीले प्रदेश नम्बर 7 का 4 सहित पश्चिम क्षेत्रका 8 नगरपालिका तथा तराईका क्षेत्रका आर्थिक विकासमा सो रकम सहयोग गर्ने उल्लेख गरेको छ। एडीबीले आज विज्ञप्ति जारी गर्दै सो परियोजनाले 1 करोड 50 लाख भन्दा बढी नागरिकको जीवनस्तर उकास्न मद्दत पुग्ने दावी गरेको छ। विज्ञप्तिमा नेपालमा 1970को दशकबाट 6% सहरीकरण वृद्धि भए पनि पर्याप्त मात्रामा स्रोत साधन विकास नभएको उल्लेख छ। सन् 2023सम्म सरकारले समेत लगानी दोब्बर बनाउँदै सहरी क्षेत्रको आवश्यक संरचना विकासका लागि 2 अर्ब 45 करोडसम्म लगानी गर्नुपर्ने एडीबीको भनाइ छ। यस्तै मुख्य व्यापारिक क्षेत्रका रूपमा विस्तार भइरहेका तराईको वीरगञ्ज, विराटनगर, बुटोल लगायतका क्षेत्रमा समेत पूर्वाधार विकास गर्नु आवश्यक रहेको एडीबीको भनाइ छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 8.52 अङ्कले वृद्धि भएको छ। आज कारोबार भएका 9 कम्पनी मध्ये 7 वटाले नाफा कमाएकाले बजार परिसूचक हिजोको भन्दा 0.55% वृद्धि भई 1545.44 अङ्कमा पुगेको छ। नेप्सेमा सुधार आए पनि सबैको नाफामा उल्लेख्य सुधार नआएकाले कारोबार रकम हिजोको भन्दा 25 करोड़ रुपैयाँले घटेको छ। कुल 154 कम्पनीको 3474 कारोबारबाट 27,78,47,589 रुपैयाँ बराबरका 6,32,089 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानी प्रधानमन्त्री सिन्जो आबेले संसद विघटन गरी एक वर्ष अगावै निर्वाचनको घोषणा गर्ने बताउनु भएको छ। आज साँझ पत्रकार सम्मेलन गरी प्रधानमन्त्री आबेले आगामी बिहिबार संसद विघटन गर्ने तयारीबारे जानकारी गराउनु भएको हो। उत्तर कोरियाको आणविक परीक्षण लगायतले राष्ट्रिय संकट उत्पन्न भएकाले संकट समाधानका लागि नयाँ म्यान्डेट आवश्यक परेको भन्दै उहाँले तल्लो सदन विघटन गर्ने निर्णय गर्नुभएको हो। औपचारिक मिति तय नभए पनि आगामी अक्टोबर 22 तारिकमा निर्वाचन हुन सक्ने जापानी सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री आबेले जापानीहरूको भविष्यका लागि पनि निर्वाचन आवश्यक रहेको बताउनु भएको छ। उत्तर कोरियासँग चिसिएको सम्बन्ध र तनावले प्रधानमन्त्री आबेको कार्यशैलीबारे विपक्षीको आलोचना छायामा परेका बेला निर्वाचन घोषणा गर्न लागि हो। पत्रकार सम्मेलनमा आबेले सामाजिक सुरक्षा र शिक्षा क्षेत्रका लागि 17.8 अर्ब डलर बराबरको प्याकेजको पनि घोषणा गर्नुभएको छ। पछिल्लो समय उत्तर कोरियाले जापानी प्रायद्वीपलाई लक्षित गरी 3वटा मिसाइल परीक्षण गरेपछि दुई देशबीचको तनाव चुलिएको छ।
अब खेल प्रसंग। भुटानमा जारी साफा अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले दोस्रो जित दर्ता गरेको छ। यो सँगै उपाधि रक्षा गर्ने नेपालको सम्भावना जीवितै रहेको छ। तीन खेलको समाप्तिमा 6 अङ्कसहित नेपाल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। भारत, बंगलादेश, नेपाल र भुटानको समान 6 अङ्क भए पनि गोल अन्तरमा नेपाल भारत र बंगलादेश भन्दा पछि परेको हो। पहिलो खेलमा आयोजक भुटानसँग ऐतिहासिक हार बेहोरेको नेपालले आफ्नो अन्तिम खेलमा पर्सि बुधबार भारतको सामना गर्नेछ। थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा आज साँझ भएको खेलमा नेपालले बंगलादेश विरुद्ध 2-1 को रोमाञ्चक जित दर्ता गर्यो। खेलको 22औं मिनेटमा अभिषेक रिजालको गोलबाट नेपालले अग्रता लिएको थियो। प्रतिस्पर्धात्मक खेलको 30औं मिनेटमा मोहम्मद अल अमिमले रिबाउन्ड भएको बललाई पोस्टको दिशा दिँदै खेल बराबरीमा ल्याएका थिए। खेलको 53औं मिनेटमा विश्वनाथ घोष दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि बंगलादेशले आफ्नो लय गुमाएको थियो। खेलको 80औं मिनेटमा 40 यार्ड टाढाबाट रोमन लिम्बुले प्रहार गरेको फ्री किक सिधै पोस्टमा छिरेपछि नेपाल 3 अङ्क जोड्न सफल भयो। आजै भएको अर्को खेलमा भारतले मालदिप्सलाई 2-1 ले पराजित गर्यो। 4 खेलमा अङ्कविहीन हुँदै मालदिप्सले जारी प्रतियोगिता सकेको छ।
वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप WCLC तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा पहिलो हार बेहोरेको छ। यसअघिका 3वटा खेलमा फराकिलो अन्तरको जित निकालेको नेपाली टोली चेन्नईको सेन्टर फर स्पोर्ट्स साइन्स क्लबसँग 5 रनले पराजित हुन पुग्यो। 216 रनको लक्ष्य पछ्याएको नेपाल 40 ओभर 3 बलमा 210 रनमा समेटिएको थियो। सागर पुनले 69, कप्तान पारस खड्काले 49 र दिपेन्द्र सिंह ऐरीले 45 रन जोडेपछि मध्य र पछिल्ला क्रमका ब्याट्सम्यान चल्न नसक्दा पहिलो हार बेहोर्न बाध्य भयो। ओपनरमा आएका कप्तान खड्काले सागरसँग पहिलो विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद भेस्वाकरलाई आराम दिँदै 6 जना बलरलाई मौका दिएको नेपालको इनिङ्समा 6 जना दोहोरो अङ्कको स्कोर नगर्दै पभिलियन फर्केका थिए। यसअघि पहिले ब्याटिङ गर्दै सेन्टर फर स्पोर्ट्स साइन्स निर्धारित ओभरमा 215 रनमा अल आउट भएको थियो। 89 रन जोड्दा 6 विकेट गुमाएको स्थिति सम्हाल्दै विलिङ्स भिक्टोरले 74 रनको योगदान गरे। सुसन भारीले 3, सन्दीप लामिछाने र करण केसीले समान 2-2 तथा सोमपाल कामी र सागर पुनको नाममा 1-1 विकेट रह्यो। नेपालले आगामी असोज 27 र 29 गते हङकङ विरुद्ध उसैको भूमिमा WCLC मा छैटौं चरण अन्तर्गत 2वटा म्याच खेल्नेछ। जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सरकारले पूर्व सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारितको तयारी गरेको भन्दै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आजबाट आमरण अनसन सुरु गर्नुभएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै केसी अनसन बस्नु भएको यो 12औं पटक हो। उपचारका क्रममा बिरामीको मृत्यु भए चिकित्सकबाटै क्षतिपूर्ति भराउने गरी ऐन ल्याउने सरकारी निर्णयको विरोधमा चिकित्सकहरू आन्दोलनमा रहेका समय डाक्टर केसीले सुरु गरेको आमरण अनसनले स्वास्थ्य क्षेत्र थप प्रभावित हुने पक्कापक्की छ। संसदको आजकै बैठकमा चिकित्सा शिक्षा विधेयक पारितको कार्यसूची भए पनि गणपूरक संख्याको अभावमा पारित हुन सकेन। माथेमा प्रतिवेदन र संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले पारित गरेको प्रतिवेदनमा अझै फेरबदल गरी विधेयक आएको केसीको गुनासो छ। राजधानीको महाराजगञ्ज शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरी केसीले माग सम्बोधन नभएसम्म अनसन नतोड्ने बताउनुभयो। पत्रकार सम्मेलनमा डाक्टर केसीले राख्नु भएको भनाइलाई the news maker of the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट सहकर्मी कमला सहित म तारा पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक तोडमोड गरेर जनतामुखी र विद्यार्थीमुखी नभई माफियामुखी ऐन जारी गर्न हाल अन्तिम प्रयास भइरहेको छ। त्यसका लागि तिनै प्रमुख दलहरूबीच अहिले साँठगाँठ भइरहेको छ। त्यसले गर्दा मेडिकल शिक्षामा माफियातन्त्र सदाका लागि संस्थागत हुने मात्र नभई हाम्रो अभियानले हालसम्म गरेका उपलब्धिहरू समेत उल्टिने कुरा प्रष्टै छ। सेवाको रूपमा हुनुपर्ने मेडिकल शिक्षालाई राजनीतिज्ञहरूले भ्रष्टाचार गरेर कमाएको अरबौं कालो धनलाई सेतो बनाउने र थप अकुत धन कमाउने माध्यम बनाउने त्यस्तो प्रयास हामीलाई मात्र स्वीकार्य छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकाय, संसदीय समितिहरू र न्यायालयले समेत सक्रिय वा निष्क्रिय रूपमा भ्रष्टाचार र दण्डहीनतालाई प्रश्रय दिइरहेको तथ्य हामीले विहीन रूपमा अवलोकन गरिरहेको कुरा पनि जानकारी गराउँछौँ। चिकित्सा शिक्षा ऐनलाई विकृत रूपमा ल्याउन भइरहेको प्रयास तथा देशमा चौतर्फी बढेको भ्रष्टाचार र दण्डहीनताको पृष्ठभूमिमा हुन जाने दीर्घकालीन क्षति रोक्नका लागि यही असोज 20 गतेदेखि सत्याग्रह सहित सङ्घर्ष कार्यक्रम सुरु गर्ने घोषणा गरेका थियौँ। यसबीच हाम्रो माग अनुसार ऐन जारी गर्नको सट्टा चिकित्सा शिक्षा ऐनमा माफियाहरूको स्वार्थलाई प्राथमिकता दिएकाले त्यसलाई रोक्नका लागि आजै बिहान सत्याग्रह सुरु गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री अमेरिका घुम्न गएका छन्, ऊ पनि हुन्, यो ऐन आउन नदिने ऊ पनि छन्। तिनै मुख्य दलका शीर्षस्थ नेताहरू चाहिँ यो माफियासँग मिलेर कालोधन, लुटेको कालोधन सेतो बनाउनलाई मेडिकल कलेज उ गरेर सरकारी मेडिकल कलेज आउन नदिने, ऐन आउन दिने भनेपछि 3 करोड नेपालीको स्वास्थ्यमा स्वस्थ रहेर जिउनु पर्ने अधिकारमा चाहिँ यिनीहरूले हनन गरेका छन्। यिनीहरूले विभिन्न वर्गहरूको विद्यार्थी अब शिक्षामा उनीहरूको पहुँच छैन, उनीहरू चाहिँ त्यो पहुँचबाट वञ्चित छन्। किनभनेदेखि चाहिँ पैसा छैन। अब अहिले त यति महँगो भएको छ र गुणस्तर पनि नभएको छ। शिक्षाको गुणस्तर चाहिँ राम्रो हुनुपर्छ भने हामीले त्यो खालको ऐन बनाउनुपर्छ भने हामीले लडिरहेका छौँ। यी माफियाहरूसँग मिलेर माफियाहरू नयाँ नयाँ मेडिकल सरकारी मेडिकल छैन, त्यो आउनु दिँदैन। प्रजातन्त्र छैन नेपालमा, लुटतन्त्र छ। हामीले चाहिँ नेपाल चाहिँ लुटतन्त्र मुक्त गरेर छोड्छौँ हामीले।
The news maker of the day.